हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने आमा बाबा दाजुभाइ तथा सम्पूर्ण साथीभाइहरूलाई है। र आज पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको जुगारु भाइ भन्दा पनि हुन्छ अब चाहिँ आइसकेको छ। र आज चाहिँ भनेदेखि म फेरि पनि अहिले एकान्द्रो मार्नु मात्रै है साथी। आज हिजो मैले थालेको थिएँ र आज चाहिँ एकान्द्रो मात्रै, एकान्द्रो भन्छ नि हामी हिजो गरेको कामलाई चाहिँ आज अलिकति दस्तुर जस्तो गरिराख्नु, किन भन्दा चाहिँ एकान्द्रो भयो आज गरेन भने चाहिँ अब भनाइ छ त्यस्तो हो कि होइन है। अब भोलिदेखि फेरि टाइमै हुँदैन अरे, घरि कहाँ घरि कहाँ जानुपर्छ अरे, त्यसै कारणले त्यो काम चाहिँ तन्केको तन्केको हुन्छ भन्छ नि त है। त्यही भएर एकान्द्रो मार्न आएको छु। तपाईँहरूपट्टि त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् है कमेन्टमा है। र अब एकान्द्रो मार्न आएको, किन एकान्द्रो भन्ने भनेदेखि चाहिँ आज चाहिँ कन्ट्रोल क्या, महिनामा एकताल कन्ट्रोल हुन्छ नि। कन्ट्रोल भन्नेको चाहिँ अब रासन, गभर्मेन्टको त्यो फ्री रासन पाउँछ नि वेस्ट बेङ्गालमा, त्यो ल्याउनुको लागि चाहिँ एभ्री मन्थ महिनामा चाहिँ एकताल दिन्छ होइन। त्यो ल्याउनुको लागि चाहिँ जानुपर्छ, फिङ्गर प्रिन्ट दिनुपर्ने हुन्छ नि त। घरबाट चाहिँ हामी दुई ग्रुप भएको छ अन्त दुईजना जानुपर्छ, बहिनी भान्जी र म जानुपर्छ। त्यही जानुको लागि चाहिँ त्यो जानुभन्दा अगाडि चाहिँ एकान्द्रो चाहिँ मारिराख्नु पऱ्यो भने तल गएर चाहिँ अब ताँत लागेर बस्नुपर्छ, बेलुकी रात परेर मात्रै घर आइपुग्छ हो। अन्त चाहिँ म छिटो गरेर जाने कोसिस गर्दैछु यो सकिराखेर चाहिँ। ल सकेर चाहिँ नि एकान्द्रो मारिराखेर यो सट्टै एकान्द्रो मारिहाल्छु, त्यहाँदेखि भेटौँ है त। अहिले चाहिँ भनेदेखि मेसिन स्टार्ट भयो, अब काम सुरु भइसक्यो। अब यो चाहिँ अलिकति दस्तुर गरिहालौँ है। एकान्द्रो हो कि दुई कान्द्रो पनि मारियो अब। उता सकेर आइदिएको नि, उतापट्ट सकेर अब चाहिँ लाग्दैछु कामतिर। काम चाहिँ के भनेदेखि अब तपाईँलाई थाहै छ, कन्ट्रोल थाप्नु है। अब रेडी सेडी भएर है अलिअलि टाउको साउको धुनुपर्छ, त्यहाँदेखि चाहिँ निक्लिनुपर्छ। ए एकछिन चलायो भए पनि यो मेसिन भन्ने चिज चाहिँ यस्तो साह्रो पर्छ कि हत्तु एकैछिनमा है। मोटामोटी 1 घन्टा चल्यो होला मैले है, हत्तु भइहाल्यो। आजको दिन पनि यस्तै छ, दिउँसो चाहिँ अलिअलि छिटाउँछ होला पानी, दिनमा अलिअलि छिटाइदियो भए पनि धेरै राम्रो है। अरू त के होइन कि अलैँचीलाई चाहिँ राम्रो हुन्छ नि त। हामी यो अलैँची खेती गर्नेहरूको लागि चाहिँ पानी चाहिँ मोस्ट इम्पोर्टेन्ट आजकलदेखि, त्यो छैन भनेदेखि चाहिँ अलैँची नहोला जस्तो छ।
A few minutes later.
ल साथीभाइ है एकाउन्ट अब ए एकाउन्ट ल त साथीभाइ अहिले चाहिँ भनेदेखि है एकान्द्रो मारिराखेर चाहिँ जाँदैछु म चाहिँ कन्ट्रोलतिर है। आजको भिडियो चाहिँ तपाईँहरूलाई कन्ट्रोलमा हुनेछ। र अहिले चाहिँ अघि अघि थुप्रो छ जाने मान्छेहरू कन्ट्रोलमा, अघिदेखि स्टार्ट भएको अरे कन्ट्रोल चाहिँ है, पुरा मान्छे छ भन्दैछ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै गएको, किन रात परिजान्छ, कति बेला हुन्छ हुन्छ हो। हेरौँ आज तपाईँहरूलाई कन्ट्रोलमा देखाउँछु है त।
A few moments later.
र साथीभाइ अहिले चाहिँ भनेदेखि कन्ट्रोल आइपुगेको, पुरा मान्छे ताँत छ है, यहाँ बसिरहेको छ। हाम्रो टर्न आएको छैन, हल्का पानी पनि पर्दैछ, चिसो। म चाहिँ यहाँनिर बसिरहेको छु। केटाहरू पनि आउँदैछ अझै पनि पुरै हो। हाम्रो आकुइमान यहाँ छ, थापिसक्नु भएको है आकुइमान छु। ए स्टुडेन्ट कहाँ गएको, कहाँ गएको? हँ? लु त, लु त सकेको थियो र लु त ओइ। र अहिले चाहिँ बेलुकाको 3 बजिसक्यो, टर्न आएकै छैन, बस्दा बस्दा भइसकिसक्यो। कति बेला टर्न आउँछ थाहै छैन। र साथीभाइ अहिले चाहिँ भनेदेखि एकदम घुइँचो थियो कि बल्ल बल्ल रासिन थापिसकेर म चाहिँ हतार गाई धुनुको लागि चाहिँ जाँदैछु। र आज चाहिँ यस्तो भिड थियो है, पानी पनि पर्दै थियो, त्यही भएर चाहिँ त्यति साह्रो मैले तपाईँहरूसँग भ्लग गर्नु सकिनँ है, किन जाडो पनि पुरा त्यही माथि हो, आम्मामा प्याक मान्छे फेरि हो। अन्त चाहिँ हतार हतार छिटो छिटो जबरजस्ती अब मागेँ नि त मैले, टर्न त मेरो आएकै थिएन हो। अन्त टर्न मागेर चाहिँ अब मान्छेले बुझिदियो होइन, मेरो चाहिँ घरमा गाई धुने कोही छैन, मलाई चाहिँ अलिक हतार छ भनेर चाहिँ ढाँटढुट पारेर चाहिँ अन्त रासिन थापेर चाहिँ दाजुलाई जिम्मा दिइराखेर ल्याइदिनु, बरु गाई पनि मै दिन्छु भनेर मटे दाजुमा पनि है, गाई मै दिन्छु भनेर चाहिँ मटे दाजुको टर्न आएकै छैन। अन्त म चाहिँ अगाडि अगाडि हतार जाँदैछु घर है। अब घरमा त्यो दिदीहरूले गाई धुन सक्दैन नि, त्यो दिदीको हात काटिरहेको छ कि, त्यो भएर। अब चिसो बाटो चाहिँ यस्तै छ है, हेरिहाल्नुहोस् हो। अन्त दाजुको बाइक मागिवरी आएको, दाजु चाहिँ अहिले गाडीमा आउँछ। ल साथीभाइ अहिले चाहिँ त्यस्तै छ है, अब सिधै घरमा गएर भेटौँ है त तपाईँहरू हामी है। ल ल साथीभाइ आज चाहिँ है कन्ट्रोलमा चाना पनि पाउँदैछ है, 2 केजी चाना, मैदा चिनी चाहिँ 4 केजी चिनी पायो है। र म अहिले चाहिँ भने चाहिँ घर आइपुगेँ अब है, हतार हतार कुदेर। यहाँ चाहिँ के भनिदिँदैछ ल, म चाहिँ अहिले घर आइपुगेँ। अब अलिकति खाजाभुजा खाइराखेको चाहिँ गाई दुहुनु पर्ने छ। ल साथीभाइ एकछिनमा भेटौँ है। अहिले चाहिँ भनेदेखि म होइन हतार हतार गरेर आउँदा पनि होइन दिदीले सकि नसकी दुईवटा लैना चाहिँ धोइसकेछ र म आएर चाहिँ दुईवटा मात्रै धोएँ। र एउटा चाहिँ पुरा बदमास छ, बाछा छैन कि, त्यो चाहिँ खुट्टा बाँधेर यो लाताले दुध पनि आधा घप्टाइदियो है। यसले चाहिँ यस्तै गर्छ यसले चाहिँ नि। उयो यो चाहिँ नि अहिले मेरोबाट अलिक चुट्टाइ खाएर बसिरहेको छ। यो यसलाई बाछालाई दिनुको लागि यसले लुकाउनु खोज्दैछ। यसकालदेखि नि यो बाछामा अलिक बदमासै गर्दछ, यसलाई पनि बाँध्नु पर्ने। ल साथीभाइ अहिले चाहिँ भनेदेखि धोएर पनि घाँस यति लाउने अरे। म यो दुध लगेर जाँदैछु, किन भन्दा चाहिँ फेरि माथि पनि दाजुको गाई धुनु जानुपर्ने हुन्छ है। किन भन्दा दाजुहरू तल कन्ट्रोलमै छ होइन, कोही बेला म नहुँदा उनीहरूले धोइदिन्छ, फेरि आज उनीहरू छैन, उनीहरूको बदली मैले धोइदिनु पर्ने, त्यसै कारणले हतार हतार गरेर जाँदैछु। ल अहिले चाहिँ भनेदेखि गाई धुनु ऊ माथि पाखामा जानुपर्छ। गोठ चाहिँ यता माथि छ दाजुको चाहिँ घर चाहिँ हो नि त, यहाँ दाजुहरूको घर हो, यहीँ नजिक नजिकै छ। त्यही भएर कोही बेला म नहुँदा दाजु भाउजूहरूले धोइदिन्छ। आज चाहिँ भाउजू पनि छैन, दाजु पनि कन्ट्रोलमा छ, त्यही भएर चाहिँ जाँदैछु यहाँ गाई धुनु। बाछा कराएको कराएको छ अघिदेखि है। यहाँनिर चाहिँ गोठ छ नि त, एकदम अर्ग्यानिक गोठ छ यहाँ चाहिँ है दाजुहरूको चाहिँ। ऊ बाख्राहरू त्यहाँनिर हल्ला गर्छ सालाहरू। अन्त यहाँनिर छ गाईको गोठ, अर्ग्यानिक गोठ छ नि। ओइ ठिक छ, आज म ल धुने कुस्ती त हान्दैन होला नि नयाँ मान्छे भनेर, न नयाँ मान्छे भने कुस्ती हान्दैन। ओ प्याज लसुन खायो भने चाहिँ त्यहाँ रहेछ है साथीभाइ हो। र ल अब यो धोइसकिहाल्छु, त्यहाँनिर भेटौँ है। हेर है यति आउँदैछ दुध चाहिँ है, यो धोइसकेर पनि जाँदैछु पुऱ्याउनु है। अब अहिले दुध धोएर पुऱ्याइ मात्रै राख्नुपर्छ, दाजु आफै आएर के गर्छ है, गाडीमा आउँछ होला अहिले। दिन चाहिँ नि भुसुनाले टोकेर चाहिँ त्यहाँ चाहिँ हेभी टोकिदिँदो रहेछ नि, बर्खा लागेछ अब चाहिँ भुसुनाले चाहिँ सानो टोकिँदैन। यो चाहिँ नि म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ आउँछ साला गुहे। मेरो बोडी गार्ड हो नि त यो। गोठमा चाहिँ पुरा रमाउँछ, गोठमा हिँड्नु भनेपछि बाछाहरूसँग खेल्नु पाउँछ कि गुहे। गोठमै बस्ने कुकुरहरू हो, अन्त गोठ भनेपछि चाहिँ खुसी होला है, गोठ भनेपछि खुसी हुन्छ है, हेभी खुसी भइदिन्छ नि गोठमा बाछासँग खेल्नु पाइदियो भने चाहिँ। ल यता उता कुद्दा कुद्दा चाहिँ काम चाहिँ सक्यो ढुक्कैसँगले है। अब एटलिस्ट ढुक्कै त भयो काम सकेर। अब उसको पनि काम सक्यो है, तेरो पनि ड्युटी सक्यो है, यसको पनि ड्युटी सक्यो। आज चाहिँ धन्न छिटो छिटो गरेर ड्युटी सकिदिएँ। अलिक उज्यालै छ है, रात पर्नु पाएन, सधैँ चाहिँ रात परिजान्छ घरको काम र अझै चाहिँ उँधो गएकोले गर्दा अब कति बेला गाडी आइपुग्छ, सामानहरू अनलोड गर्नुपर्छ है। साथीभाइ कन्ट्रोल गाडी पनि आइपुग्यो अहिले चाहिँ है, भर्खर आइपुग्यो। मैले छोडिराखेर आएको थिएँ नि त, सामान पुरा लाएर लिएर आएछ। म चाहिँ अगाडि गाई धुनुको लागि हतार गरेर आएको थिएँ है, कन्ट्रोल आइपुग्यो, अब अनलोड गर्नुपर्छ। आम्मा, सामान त सानो आएन त। ल साथीभाइ अब यो झारौँ है त। ल त साथीभाइ आजको लागि यति नै है, अब कन्ट्रोल पनि आएर थन्काइसकेँ है। ल गुड नाइट सबैजनालाई, भोलि भेटौँ।